हर्क साम्पाङ र महावीर पुनको दुश्मनी के हो?
महावीर पुन एक बैगुनी सांसद हुन्। किन यो म भनिरहेको छु भने उनले विगत भोगेका छन्। निकट अतीतमा जानु, धेरै पर नजानु। ल है पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, किताब आयो किताब आयो, किन है किन जनता हो भन्दै एक प्रकारको इनोसेन्ट नाटक गरेर यिनले पब्लिकलाई इमोसनल फुल बनाए। महावीर पुनजीको किताब खासै बिकिरहेको थिएन, अलिअलि बिक्थ्यो।
हो,
हर्क साम्पाङज्यूको एउटा कस्तो छ भने अब यो तथ्य कुरा हो, अलिकति मूलवासीप्रति बढी इमोसनल अट्याचमेन्ट छ उहाँको, त्यो देखिन्छ, त्यो स्वाभाविक पनि होला होइन।
छ त्यो स्वाभाविक हो।
अनि महावीर पुन गएर नौटङ्कीपूर्ण कुरा गरेपछि उहाँको दिल भरियो, राईहरू यसै पनि भावुक हुन्छन्। लु है अब किताब बेचौँ भनेर हर्क साम्पाङले एक प्रकारले अभियान जस्तो चलाइदिनु हो मेयर हुँदाखेरि।
अभियान चलाइदिनु भयो।
परिणामस्वरूप करोड जतिको किताब बिक्यो।
12 करोडको बेचिसक्यो भन्नुहुन्छ, अहिले फाइदा लिइसक्यो भन्नुहुन्छ।
अनि त्यसपछि अहिलेसम्म उहाँले व्यक्तिगत रूपमा कहिले पनि कटाक्ष गर्नुभएको थिएन, तर अहिले आएर त त्यो हर्क साम्पाङको बुद्धि नै छैन, त्यो सुरेन्द्र केसीको पनि बुद्धि छैन, के को राष्ट्रियता, देश भने बन्छ बिग्रिन्छ, यो देश भने यस्तै हो, देश बन्छ बिग्रिन्छ, यहाँ हुन्छ उहाँ हुन्छ भनेर उहाँले बडो घातक कुरा गर्नुभएको छ। खबरदार, यो महान राष्ट्र आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म, सगरमाथामा हिउँ रहेसम्म, कोशीमा पानी रहेसम्म देश बस्नुपर्छ भनेर हर्क साम्पाङ हामीले भनिरहेका छौँ। उहाँ भन्नुहुन्छ जस्तो युगोस्लाभिया हेर्नु, अन्त हेर्नु, देश नाथे बन्छ बिग्रिन्छ भन्ने टाइपले बडो हल्का फुल्का बडो खतरनाक डिप स्टेटवाला कुरा गर्नुभएको छ। अहिले पनि उहाँले के गर्नुभयो, अध्यादेशलाई हुबहु समर्थन गरिदिनु भयो।
हो।
ल्याउँछ त सरकारले, हुत्ती छ पाइन्छ ल्याउँछ भनेर उहाँले बडो यसलाई सिम्प्लिफाई गर्नुभएको छ। तर यो रहस्यमय कुरा छ। उहाँले रोमन म्याग्सेसे पुरस्कार कसरी पाउनुभयो? घाँटीमा टाई झुन्डाएर अमेरिकामा डिनर खाएर हिँड्नुहुन्थ्यो। यहाँ उहाँले
अनि उहाँको पृष्ठभूमि त्यो हो, वास्तविक दुश्मनी चाहिँ के हो क्या हर्क साम्पाङ र महावीर पुनको
हो दुश्मनी त व्यक्तिगत अहिले पनि होइन होला, गाँड कोराकोर भुँडी फराफोर भडास
दुश्मनी जस्तो त देखिसक्यो, दोहोरो कुरा आइसक्यो।
उतार्ने प्रतियोगिता चाहिँ यो राजनीतिकमा भएको वैचारिक द्वन्द्व हो। कुरा के मिलेन भने हर्क साम्पाङज्यू देशलाई असाध्यै माया गर्ने, महावीर पुनको लागि देश भनेको केही पनि होइन, यो एउटा तपाईँको तासको घर जस्तो हो, यो भत्ताभुङ्ग हुन सक्छ भन्ने एउटा घटिया सोच छ उहाँको, निम्न कोटिको सोच छ। दोस्रो, अब उहाँले चाहिँ जस्तो तपाईँको मैले भनिहालेँ यो अध्यादेश ल्याउँदाखेरि आपत्ति गर्नुभयो हर्क साम्पाङज्यूले, संसदलाई छलेर अध्यादेश ल्याउन पाइँदैन खबरदार भन्नुभयो।
हो,
उहाँले भन्नुभयो ए अध्यादेश ल्याएर त शासन गर्ने हो नि भनेर उहाँले त्यसरी उ गर्नुभयो हो।
विकास विरोधी भने क्या हर्क साम्पाङलाई, किनभने विकास गरेर छिटो गर्छु भन्दाखेरि, अध्यादेश ल्याउँछु भन्दाखेरिमा हर्क साम्पाङले खुट्टा ताने, महावीर पुनले समर्थन गरिदिए।
अनि महावीर पुन फेरि अर्को हिपोक्रेसी भनौँ अथवा कठोरता क्रूरता, अब आफूलाई एकदम गरिब निमुखाहरूको पक्षमा छु भन्छन् होइन, तर यिनले या।